हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु, शेयर बजारमा सबैले गर्ने 10 मिस्टेक। यदि तपाईले यो भिडियोको पार्ट 1 हेर्नु भएको छैन भने तपाई माथि दिएको आई बटनमा क्लिक गरेर तपाई यो भिडियोको पार्ट 1 हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईको भिडियोको लास्टमा पनि यो भिडियोको पार्ट 1 आउनेछ, तपाई त्यहाँबाट पनि यो भिडियोको पार्ट 1 हेर्न सक्नुहुन्छ। यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाई यो च्यानललाई सब्स्क्राइब गर्नुहोला शेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्नको लागि। अब म तपाईहरुलाई शेयर बजारमा सबैले गर्ने 10 मिस्टेकहरू भन्न गइरहेको छु। त्यसमा 6 नम्बरमा रहेको छ इन्भेस्ट अकर्डिङ टु न्युज। प्राय नयाँ लगानीकर्ताहरूले के गर्छ भने कुनै पनि कम्पनीको बारेमा के न्युज आएछ पत्र पत्रिका वा रेडियोहरूमा, त्यो आधारमा त्यो कम्पनीहरूमा इन्भेस्ट गरिदिन्छ। त्यस्तो इन्भेस्ट गर्नु भनेको एकदम जोखिमपूर्ण हुन्छ। तपाई कुनै पनि कम्पनीमा इन्भेस्ट गर्दाखेरि आफै एनालाइसिस गरेर मात्रै इन्भेस्ट गर्नुहोला, अन्यथा न्युजको आधारमा यदि तपाई इन्भेस्ट गर्नुहुन्छ भने त्यो इन्भेस्ट एकदम जोखिमपूर्ण हुन्छ। त्यसैले यो 6 नम्बरमा रहेको छ प्राय नयाँ लगानीकर्ताहरूले गर्ने यो mistake, invest according to news। त्यस्तै अर्को मिस्टेक रहेको छ चुज स्टक भेरी फास्ट। प्राय नयाँ लगानीकर्ताहरूले के गर्छ भने कुनै पनि कम्पनीको सेयर किन्दा वा बेच्दाखेरि एकदम हतार गर्नुहुन्छ। जस्तै आजै किन्नै पर्छ या आजै बेच्नुपर्छ भनेर हतार गर्छ, तर सेयर बजारमा यस्तो हतार गर्नु हुँदैन, अन्यथा जोखिमको चान्स हाई हुन्छ। यदि तपाईँ कुनै पनि कम्पनीको चुज गर्दाखेरि, कुनै पनि कम्पनीमा लगानी गर्दाखेरि तपाईँ धेरै हतार गर्नुहुन्छ भने तपाईँको जोखिम हुने चान्स एकदम हाई हुन्छ, तपाईँकोलाई लस हुन सक्छ। त्यसैले तपाईँ कुनै पनि कम्पनीको स्टक किन्दाखेरि हतार नगर्नुहोला। त्यस्तै 8 नम्बरमा रहेको छ सबै नयाँ लगानीकर्ताहरूले गर्ने mistake, invest by taking loan। यदि तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने तपाईँ कुनै पनि कम्पनीमा लगानी गर्दाखेरि धेरै कुनै ब्याङ्कसँग वा कसैसँग लोन लिएर लगानी नगरेकै राम्रो, किनकि सुरु सुरुमा लस हुने चान्स हाई हुन्छ। यदि तपाईँ कसैबाट लोन लिएर लगानी गर्नुभएछ भने यदि तपाईँले लस भयो भने तपाईँले एकदम टेन्सन हुनेछ र तपाईँ सम्भवतः बजार छोडेर पनि जान सक्नुहुन्छ। त्यसरी यदि तपाईँ सुरु गर्नुभएछ भने लगानी गर्न भने तपाईँ लोन लिएर लगानी नगरेकै राम्रो। जति हुन्छ तपाईँ आफ्नै पैसाबाट लगानी गरेको राम्रो हुन्छ। त्यस्तै सेयर बजारमा सबैले गर्ने अर्को मिस्टेक रहेको छ, 9 नम्बरमा रहेको छ भेरी इमोसनल टु स्टक। कुनै कम्पनीको यदि स्टक किनेछ भने त्यसको यदि प्राइस जति बढे पनि त्यो स्टकसँग यति इमोसनल भइहाल्छ कि त्यो स्टक बेच्नै खोज्दैन। त्यस्तो गर्नु हुँदैन सेयर बजारमा, किनकि प्राइसहरू घटी बढिरहेको हुन्छ। यदि तपाईँको टार्गेट एचिभ भयो भने तपाईँ बेच्नुपर्ने हुन्छ कुनै पनि कम्पनीको स्टक। यदि तपाईँ टाइममा बेच्नु भएन भने तपाईँको लस हुने चान्स त्यहाँबाट पनि हाई हुन्छ। त्यसैले कुनै पनि कम्पनीको जस्तो राम्रो भए पनि कुनै पनि स्टकसँग इमोसनल एट्याच हुनु भएन। यो नयाँ लगानीकर्ताहरूले गर्ने अर्को मिस्टेक रहेको छ। त्यस्तो 10 नम्बरमा रहेको छ नयाँ लगानीकर्ताहरूले गर्ने mistake, buy stock without analysis। प्राय नयाँ लगानीकर्ताहरूले के गर्छ भने कुनै पनि कम्पनीको स्टक किन्दाखेरि आफैले आफ्नो एनालाइसिसमा विश्वास नगरेर न्युजमा के आएछ त्यसको आधारमा इन्भेस्ट गर्छ वा साथीहरूले के भनेछ वा फेसबुकहरूमा अरूले के सल्लाह दियो त्यो आधारमा इन्भेस्ट गर्छ। त्यस्तो गर्नु पनि एकदम जोखिमपूर्ण हुन्छ, किनकि यदि तपाईँ आफै एनालाइसिस गरेर इन्भेस्ट गर्नुभएछ भने तपाईँको इन्भेस्ट यदि गल्ती भए पनि, तपाईँले लस भए पनि तपाईँले सिक्ने चान्स सिक्नुहुन्छ केही न केही। यदि तपाईँले कसै अरूको सल्लाहमा लगानी गर्नुभएछ भने तपाईँ त्यहाँबाट केही सिक्नुहुन्न, मात्रै तपाईँ अरूलाई गाली गर्न सक्नुहुन्छ। त्यसैले जति सक्दो जति हुन्छ तपाईँ आफै एनालाइसिस गरेर कुनै पनि कम्पनीमा लगानी गर्नुहोस्, अरूले भनेको आधारमा कुनै पनि कम्पनीमा लगानी नगर्नुहोस्। त्यस्तै एउटा बोनस टिप रहेको छ not fix stop loss. यदि तपाईँ कुनै पनि कम्पनीमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँ स्टप लस फिक्स गर्नुहोस्। योभन्दा तल गयो भने म यो कम्पनीको बेचिहाल्छु, चाहे त्योभन्दा फेरि माथि जतिसुकै भइहालोस्। त्यस्तै स्टप लस तपाईँ फिक्स गर्नु भएन भने तपाईँले लस हुने चान्स एकदम हाई हुन्छ। र 5वटा कम्पनीमा जति कमाउनु भएछ हुनसक्छ तपाईँले एउटै कम्पनीमा त्योभन्दा धेरैको लस हुन सक्छ। त्यसैले स्टप लस फिक्स गर्नुपर्छ। प्राय नयाँ लगानीकर्ताहरूले आफ्नो स्टप लस फिक्स गर्दैन, यो एउटा ठुलो गल्ती रहेको छ। कस्तो तपाईँले भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।